सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। सबैजना आराम हुनुहुन्छ? स्याबास, मलाई पनि एकदमै ठिक छ। आज पनि हामी सधैँ झैँ कक्षा 5 को विषय नेपाली पाठ 13 मा रहेको प्रतियोगिताका दुई दिन दैनिकीमा बाँकी रहेका अभ्यासहरू गर्नलाई उपस्थित भइसकेका छौँ। तपाईहरू पनि तयार भएर आउनुभएको छ। आजको कक्षा सञ्चालन गर्दै गर्दा आफूलाई चाहिने सम्पूर्ण सामग्री नजिकै राख्नु भएको छ कि छैन? स्याबास छ। अब हामी कहाँ पुग्यौँ भन्ने कुरा त तपाईहरूले अघिल्लो कक्षा हेरिसक्नु भएको भए थाहा पाइसक्नु भएको छ, छैन भने पनि गुरुआमाले जानकारी दिइहाल्छु है त। हुन्छ, हामीले यो पाठ सस्वर वाचन गरेर सक्यौँ र केही अभ्यासहरू गरिसकेका छौँ। आज हामी व्याकरणसँग सम्बन्धित अभ्यास र सुनाइ पाठ गर्छौँ। सुन्नुहुन्छ अनि केही प्रश्न उत्तरहरू गर्नुहुनेछ। त्यस्तै गरेर व्याकरणमा भएका केही सामान्य समस्याहरू आज हल गर्छौँ। तपाईहरूले पनि भन्नुहुन्छ, गुरुआमाले पनि भन्छु, हामी सबैजना मिलेर गर्छौँ। हुन्छ, सुरु गरौँ अब। स्याबास, ल सुरु गरौँ है त। पहिलो स्लाइडमा हेर्नुहोस् त, गुरुआमाले के राखे? पहिलो क्रियाकलाप, दिएको अनुच्छेद पढौँ र रातो रङ लगाइएका विभक्तिमा ध्यान दियौँ भन्ने छ। तपाईहरूले विभक्ति के हो भन्नेतिर नगई पहिला यो अनुच्छेदमा ध्यान दिनुहोस् है त। अनि हामी छलफल गर्दै जान्छौँ। गुरुआमाले पनि पढ्छु, तपाईहरूले पनि सँगसँगै पढ्नु भए हुन्छ। गुरुले कक्षामा सबैको नाम सोध्नुभयो। सबैभन्दा पहिले मलाई सोध्नुभयो। मैले सिसा कलमले नाम लेखेर देखाएँ। मेरो सिसा कलम सुदेशलाई दिनुभयो। सुदेशले गुरुको हातबाट सिसा कलम लियो। सुदेशले मुना खातुनको कापीमा आफ्नो नाम लेख्यो। मेरो कलम टेबुलमा राख्यो र सुदेश बस्यो भनेर यहाँ एउटा अनुच्छेद छ। अनुच्छेदमा यहाँ कतै कतै कुनै कुनै अक्षरहरूमा रातो रङ लगाएको तपाईहरूले देखिरहनु भएको छ। तपाईको पाठ्यपुस्तकमा पनि छ। अब यो रातो रङ किन लगाइएको होला भन्ने कुरा हामी छलफल गर्ने नै छौँ। पहिला रातो रङ लगाएका अक्षरहरू टिप्छौँ, हुन्छ? ल सुरु गरौँ है त। सुरुवातमा के छ त? ले छ है। गुरुआमाले यहाँ देखाउँछु, टिपिसकेकी छु, तपाईहरू पनि टिप्नुहोस् है त, आफ्नो कापीमा टिप्नुहोला। ले, त्यस्तै गरेर लाई, फेरि यहाँ ले आएको छ, त्यस्तै गरी लाई छ, अनि बाट को मा। गुरुले मलाई, सिसा कलमले, सुदेशलाई, हातबाट, खातुनको टेबुलमा भन्ने शब्दहरू छन्। यी शब्दका पछाडि आएका यी जति पनि राता अक्षरमा भएका अन्य शब्द अथवा यी अक्षरहरूले शब्द बन्न मद्दत गरेको छ, यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भन्दा विभक्ति भन्छौँ है त। अझै यसलाई हामी थोरै प्रष्ट हुनको लागि गुरुआमाले अर्को एउटा क्रियाकलाप राखेकी छु, हेर्नुहोस् त के रहेछ। हेर्दै हुनुहुन्छ। विभक्ति चिन्हका बारेमा जानकारी लियौँ भनेर यहाँ गुरुआमाले दोस्रो क्रियाकलाप राखे। सुरुवातमा विभक्तिका नाम भनिएको छ, त्यस्तै गरी यहाँ दोस्रोतिर अथवा दायाँपट्टि विभक्तिका सङ्केत अथवा चिन्ह भनेर तपाईले देखिरहनु भएको छ। यहाँ प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी भनेर जम्मा कतिवटा देख्नुभयो त? सातवटा, 1 देखि 7 सम्म। त्यसैलाई प्रथमा द्वितीया भनेको हो है त। पहिलो दोस्रो भनेको जस्तै हो, तर हामी यहाँ विभक्तिमा यसलाई प्रथमा, द्वितीया, तृतीया भनेर पढ्छौँ। अब यहाँ दायाँपट्टि तपाईहरूले प्रथमामा ले र बाट देख्नु भएको छ, त्यस्तै द्वितीयामा लाई छ, तृतीयामा ले बाट द्वारा, चतुर्थीमा लाई निम्ति, पञ्चमीमा बाट देखि, त्यस्तै षष्ठीमा को काकी रो रारी नो नानी भनेर र अन्तिम अथवा सातौं सप्तमी विभक्तिमा मा अथवा माथि भनेर राखिएको छ। अब तपाईहरूले एकछिन अगाडि पहिलो क्रियाकलापमा हेर्नुभयो नि, कलमले अथवा टेबलमा, साथीबाट, शिक्षकबाट यस्ता शब्दहरूमा पछाडिपट्टि लागेका जुन रातो अक्षर भएका तपाईहरूले शब्दहरू टिप्नुभयो, ती शब्द अथवा ती अक्षरहरू टिप्दै गर्दा तपाईहरूले याद गर्नुभयो नि, यिनै चिन्हहरू त्यहाँ थिए। यदि हामीले यी चिन्हहरू हटाएको भए अथवा नराखेको भए वाक्य पुरा हुँदैन, सुन्दाखेरि मिठास पनि आउँदैन, शुद्ध पनि हुँदैन। त्यसैले वाक्यलाई शुद्ध तरिकाले लेख्नको लागि, वाक्य पुरा गर्नको लागि हामीले यस्ता विभक्ति चिन्हहरू प्रयोग गर्छौँ। यहाँ गुरुआमाले यसको छोटो परिभाषा राखेकी छु, हेर्नुहोस् त। व्याकरण अनुसार कारकसँग क्रियाको सम्बन्ध बुझाउनका निम्ति शब्दका पछाडि लाग्ने ले, लाई, बाट यी जम्मै हुने। गुरुआमाले यहाँ दुई तीनवटा मात्रै राखे। यहाँ आएका सम्पूर्ण चिन्हहरू प्रत्ययलाई विभक्ति भनिन्छ, आदि प्रत्ययलाई विभक्ति भनिन्छ भनिएको छ। यहाँ तपाईलाई कारक के हो भन्ने फेरि मनमा अलमल हुन सक्छ। कारक भनेको कर्ता हो भनेर तपाईले सामान्य ढङ्गले बुझ्न सक्नुहुन्छ। जहाँ काम गर्ने व्यक्ति हुन्छ अथवा उसले केही न केही काम गरेको हुन्छ, उसले गरेको कामलाई क्रियापदसँग जोड्ने काम विभक्तिहरूले गर्छन् भनेर तपाईहरूले बुझ्नुहोला। यति त बुझ्नुहुन्छ नि? स्याबास, बुझ्नुहुन्छ। हामीले कारक विभक्तिका बारेमा विस्तृत रूपमा अथवा धेरै कुराहरू जान्न बाँकी नै छ। अहिले तपाईँ 5 कक्षामा हुनुहुन्छ, यति मात्र जान्नुभयो भने पनि तपाईलाई पर्याप्त हुन्छ। बाँकी हामी पछिल्ला कक्षाहरूमा अथवा पछिल्ला पाठहरूमा पढ्दै जान्छौँ, हुन्छ। अब हामी अन्य क्रियाकलापहरू यिनै विभक्तिसँग सम्बन्धित रहेर गर्दै जान्छौँ र तपाईँ अझै धेरै प्रष्ट हुनुहुनेछ। अब हामी तेस्रो क्रियाकलापमा जाँदैछौँ। के होला हेरौँ है त। हेर्नुहोस् त, दिएका वाक्यमा विभक्ति चिन्ह पहिचान गरौँ भनिएको छ। यहाँ केही वाक्यहरू छन्, तपाईहरूले अनुमान गर्नुहोस् है त। अघि सरसर्ती विभक्ति चिन्हहरू त देख्नुभयो हैन, 7वटा विभक्तिहरू थिए, तिनीहरूका चिन्हहरू फरक फरक थिए है। तिनै चिन्हहरू कुन कुन होलान् भनेर अनुमान गर्नुहोस् है। गुरुआमाले वाक्य पढ्दै सुनाउँदै गर्छु, तपाईहरू चाहिँ विभक्ति चिन्ह यो होला भनेर यसो अनुमान गर्नुहोला। कमलले कलम किन्यो। रामभगत बहिनीलाई बोलाउँछन्। तिमी हँसियाले घाँस काट्छौ। म भाइलाई फलफुल दिन्छु। दिदी पोखराबाट आउनुभयो। सुन्तलीका बुबा पढाउनुहुन्छ। झोलामा किताब छ। अब यी वाक्यहरूमा कहाँ कहाँ विभक्ति चिन्ह होलान्? जस्तै पहिलो वाक्यमा कुन हुन सक्छ भन्नुहोस् त? कमलले कलम किन्यो, यहाँ कुन होला विभक्ति चिन्ह? स्याबास, ले भन्दै हुनुहुन्छ है। कसरी? कमलले गरेको कामलाई चाहिँ यो ले भन्नेले जोड्यो, उसले गरेको कामलाई बुझाउन ले भन्ने अक्षर यहाँ आयो अनि कमलले भन्ने शब्द बन्यो, हो कि होइन? स्याबास। त्यस्तै रामभगत बहिनीलाई बोलाउँछन्। कसलाई बोलाउँछन्? बहिनीलाई है। त्यसो भएपछि यहाँ आएको लाई भन्ने शब्द के रहेछ त? विभक्ति रहेछ। बहिनीलाई भन्नेमा आएको लाई, यो चाहिँ विभक्ति चिन्ह हो। त्यस्तै तिमी हँसियाले घाँस काट्छौ। अब त सजिलै भन्नुभयो ले भनेर, हँसियाले, ले चाहिँ विभक्ति चिन्ह। म भाइलाई फलफुल दिन्छु, यहाँ पनि तपाईँले छुट्याइसक्नुभयो लाई भनेर। अब यो अर्को वाक्यमा भन्नुहोस् त, दिदी पोखराबाट आउनुभयो। यहाँ त ले पनि छैन, लाई पनि छैन, के होला यहाँ कुन चाहिँ चिन्ह प्रयोग भएको छ? स्याबास, बाट है। पोखराबाट छुट्टिने ठाउँ आएछ। पोखराबाट, यो बाट भन्ने चाहिँ विभक्ति चिन्ह। सुन्तलीका बुबा पढाउनुहुन्छ, यहाँ त केही पनि छैन जस्तो छ है। छ भन्नुभयो, के होला? स्याबास, का, को का की, रो रारी, नो नानी भनेर हामीले अघि चिन्ह हेरेका थियौँ। मेरा, मेरो, मेरी, उसको, उसका, उसकी, यहाँ अब सुन्तलीका, सुन्तलीको, सुन्तलीकी भन्ने पनि हुन्थ्यो।
आफ्नो, आफ्ना, आफ्नी भनेर पनि आउन सक्छ। को, काकी, रो, रारी, नो, नानी। त्यसैले यहाँ आएको का पनि विभक्ति चिन्ह हो। अब अन्तिममा कुन होला? झोलामा किताब छ। यहाँ के छ? स्याबास, मा हो भन्दै हुनुहुन्छ। तपाईहरूले गर्नुभएको अनुमान र तपाईहरूले भन्दै गर्नुभएका जति पनि शब्दहरूमा आएका चिन्हहरू छन् तिनै विभक्ति चिन्हहरू हुन्। अब यहाँ गुरुआमाले यसलाई रेखाङ्कन गरेर पनि देखाउँछु, हेर्नुहोस् त। कमलले बहिनीलाई हँसियाले पोखराबाट सुन्तलीका झोलामा। यदि हामीले यी रेखाङ्कन गरिएका शब्द अथवा यी विभक्ति चिन्हहरू हटायौँ भने के हुन्छ ल हेर्नुहोस् त। कमल कलम किन्यो, वाक्य पुरा भयो त? भएन। त्यसैले वाक्य पुरा गर्नलाई विभक्ति चिन्हले सहयोग गर्छ भनेर तपाईँले यो एउटै वाक्यबाट पत्ता लगाइसक्नुभयो। अब दोस्रोमा पनि हेरौँ न त थोरै। राम भगत बहिनी बोलाउँछन्, मिल्यो त? मिलेन नि, वाक्य मिलेन। त्यसैले यो वाक्यलाई कर्तासँग, कर्ताले गरेको कामसँग क्रियापदहरू राख्नको लागि हामीले क्रियापद त कर्ताले के भनेको छ, के गर्दैछ त्यही अनुसार राख्छौँ। हिजोको कुरा हो कि आजको हो कि भरेको हो कि भोलिको हो कि समय अनुसार राख्छौँ। तपाईँहरूले काल पनि पढ्नु भएको छ, पक्षहरू पढिसक्नु भएको छ। त्यो अनुसार चाहिँ हामीले मिलाउनको लागि, क्रियापदलाई राख्नको लागि र कर्ताले गरेको कामलाई प्रष्टसँग बुझाउनको लागि यस्ता विभक्ति चिन्हहरूको प्रयोग गरिने रहेछ। अब तपाईँले विभक्ति चिन्ह हटाएर हेरिसक्नुभयो अनि राखेर हेर्नुभयो, दुईटामा फरक के पाउनुभयो त भन्दा हटाउँदा वाक्य पुरा भएन अथवा उसले गरेको काम के हो भनेर हामीले राम्रोसँग बुझ्न सकेनौँ। जब राख्यौँ अनि हामीले मजाले बुझ्यौँ है त। अब यी चिन्हहरूलाई तपाईँ पनि टिप्नुहोला, गुरुआमाले पनि यहाँ देखाउँछु, हेर्नुहोस् त। ले, लाई, फेरि ले आएको छ अनि लाई आएको छ, बाट आएको छ, का र मा। यसै गरेर तपाईँहरूले विभक्तिको बारेमा सामान्य रूपमा यो के रहेछ, कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। अझै हामी क्रियाकलापहरू गर्दै जान्छौँ, अझै धेरै तपाईँले बुझ्नुहुनेछ। अर्को क्रियाकलापतर्फ लागौँ है त। हेरौँ त के रहेछ। कोष्टकबाट मिल्दो विभक्ति छानी वाक्य पुरा गरौँ। तपाईहरूले अघि 7वटा विभक्ति र विभक्तिका चिन्हहरू हेरिसक्नु भएको थियो। गुरुआमाले दोस्रो क्रियाकलापमा देखाएकी थिए। तिनै चिन्हहरूलाई यहाँ राखिएको छ। ती सबै त छैनन्, तर कतिपय चिन्हहरू यहाँ छन्। अब यी अपुरा वाक्य अथवा खाली ठाउँ भएका वाक्य हामी एकपटक सरसर्ती पढौँ अनि यहाँ खाली ठाउँमा दिएका जुन शब्दहरू छन् यिनीहरूलाई यहाँ राखेर हामी पुरा गर्छौँ है त। कैलाश साइकलमा सामान ल्याए। हेर्नुहोस् त, कैलाश खाली ठाउँ साइकलमा सामान ल्याए। हामी भाइ खाली ठाउँ हँसाउँछौँ। आमा जहाज खाली ठाउँ आउनुभयो। उषा खाली ठाउँ बहिनी निकै चलाक छिन्। मामा घर खाली ठाउँ गाई पालिएको छ। अब तपाईहरूले यहाँबाट भर्न पर्ने हुन्छ। मजाले हेर्नुहोस् अनि बुझ्नुहोस्। तपाईँले बुझिसक्नुभयो यो खाली ठाउँमा यदि विभक्ति चिन्ह थिएनन् भने यी वाक्यहरू पुरा छैनन्। त्यसैले विभक्तिले वाक्यलाई पुरा गर्छ भन्ने कुरा तपाईँ अझ यहाँ पुगेर अथवा यो क्रियाकलापमा पुगेर प्रष्ट भइसक्नु भएको छ। अब हामी एक एकवटा भर्दै जाउँ है त यहाँ खाली ठाउँमा। जस्तै कमा कैलाश साइकलमा सामान ल्याए। यहाँ ले, लाई र बाट छ, के हुन सक्ला? हामीले यहाँ कर्तालाई पुरा गर्नुपर्नेछ, कर्ता राख्नुपर्नेछ। के हुन सक्ला भन्नुहोस् त? कैलाशले, कैलाशलाई, कैलाशबाट के गर्न सकिएला? स्याबास, कैलाशले साइकलमा सामान ल्याए। तपाईँले भन्नुभएको अथवा अनुमान गर्नुभएको यो खाली ठाउँ भर्नलाई जुन शब्द सुनाउँदै हुनुहुन्छ त्यही मिल्यो है त। गुरुआमाले पनि यहाँ लेखिदिन्छु, कैलाशले। त्यसै गरेर अर्को छ खमा, हामी भाइ हँसाउँछौँ। लागि को लाई के मिल्न सक्ला? अब यसो अर्थपूर्ण हुने गरी तपाईले मिलाउनुहोस् त, कुन मिल्न सक्छ? हामी भाइ लागि हँसाउँछौँ, हामी भाइको हँसाउँछौँ, हामी भाइलाई हँसाउँछौँ। के मिल्यो? स्याबास, भाइलाई मिल्यो गुरुआमा भन्दै हुनुहुन्छ। ठिक छ, तपाईहरूलाई यहाँ सबै खाली ठाउँ भर्न आउँछ, धेरैजनाले भन्दै पनि हुनुहुन्छ। अब गमा छ आमा जहाज आउनुभयो। के हुन सक्छ? का बाट ले, कुन होला भन्नुहोस् त? आमा जहाज का आउनुभयो, आमा जहाजबाट आउनुभयो, आमा जहाजले आउनुभयो। स्याबास, जहाजबाट आउनुभयो। जहाज चढेर आउनुभएको हो नि त, होइन? जहाजबाट आउनुभयो। उषा बहिनी निकै चलाक छिन्। उषा बहिनी, यहाँ खाली ठाउँ नभएको भए त यो वाक्य आफैमा पुरा छ, तर यहाँ खाली ठाउँ छ, रो कि निम्ति छ है। उषा बहिनी निकै चलाक छिन्मा उषा रो बहिनी हो कि उषा की बहिनी हो कि उषा निम्ति बहिनी, के हुन सक्ला? स्याबास, उषा की बहिनी। उषा बहिनी भनिएको होइन यहाँ, उषा की बहिनी धेरै निकै चलाक छिन् भनियो है त। त्यसै गरेर अन्तिममा छ मामा घर गाई पालिएको छ। मामा घरदेखि, मामा घरद्वारा, मामा घरमा, कहाँ होला? मामा घरमा। तपाईको मामा घरमा पनि गाई पालिएको छ? स्याबास, भैँसी छ भन्दै हुनुहुन्छ। हाम्रो पनि मामा घरमा गाई पालिएको छ। अब यहाँ आएका ले, लाई, बाट, कि, मा यी सबै विभक्ति हुन् र यहाँ भएका जुन यो कोष्टकभित्र दिएका यी शब्दहरू, अक्षरहरू जे छन् नि, यी पनि सबै के हुन् त? विभक्ति चिन्हहरू नै हुन् र यिनीहरूलाई हामी वाक्यमा राख्ने रहेछौँ अनि कर्ताले गरेको कामलाई बुझाउनलाई, प्रष्ट पार्नको लागि, अर्थपूर्ण बनाउनको लागि र क्रियापदसँगको सम्बन्ध देखाउनको लागि प्रयोग गरिने रहेछ भनेर तपाईहरूले सामान्य रूपमा बुझ्नु भएको छ। अब हामी फेरि यहीसँग सम्बन्धित नै अर्को क्रियाकलाप गर्छौँ। तपाईहरूले आफ्नो उत्तर पुस्तिकामा यी अभ्यासहरूलाई पुनः एकपटक लेख्नुहोला है। अब अर्को क्रियाकलाप छ, दिएका विभक्ति प्रयोग गरी एक एकवटा वाक्य बनाऊ भनिएको छ। लाई, ले, बाट, देखि, को, मा भनेर यहाँ छवटा विभक्ति चिन्हहरू आएका छन्। अब यी चिन्हहरूलाई प्रयोग गरेर वाक्य बनाउनु पर्यो। के हुन सक्ला भन्नुहोस् त? तपाईले लाई कसरी बनाउन सक्नुहुन्छ? यसो अनुमान गरेर भन्नुहोस् त। म आमालाई के भन्नुभयो? स्याबास, घाँस काट्न सघाउँछु भन्दै हुनुहुन्छ है। स्याबास, तपाईले भन्नुभएको मिलेको छ। यसै गरी नै बनाउने हो वाक्य। त्यस्तै गरी ले, ले विभक्ति राखेर के हुन सक्ला भन्नुहोस् त? सरोजले अनि मलाई भन्नुहोस् त सिसा कलम दियो भन्दै हुनुहुन्छ। ल, तपाईहरूले सक्नुहुने रहेछ। गुरुआमाले यहाँ केही वाक्यहरू बनाएर ल्याएकी छु, यो देखाउँछु अनि तपाईँहरू यस्तै गरेर अन्य शब्दहरू, अन्य प्रसङ्ग राखेर वाक्य बनाउनुहोला। यस्तै बनाउनु पर्छ भन्ने छैन। आज आमालाई सन्चो छैन भनेर गुरुआमाले बनाए। त्यस्तै गरेर यहाँ आएको लाई चाहिँ के हो त? विभक्ति चिन्ह हो। अब अर्को वाक्य छ, गोविन्दले सबैलाई सहयोग गर्छन्। यहाँ कहाँ कहाँ विभक्ति होला थाहा छ? स्याबास, दुईवटा छन् भन्नुभएको छ, तर हामीले यहाँ ले राखेर बनाउन खोज्दैछौँ, त्यसैले लेलाई रेखाङ्कन गर्छु है त गुरुआमाले। यहाँ आएको लाई पनि के हो? विभक्ति हो। त्यस्तै गरेर अर्को बाट भन्ने विभक्ति चिन्हलाई गुरुआमाले यसरी बनाए, पोखराबाट बस काठमाडौँ आउँदैछ। पोखराबाट बस काठमाडौँ आउँदैछ। यहाँ बाट भन्ने विभक्ति चिन्ह आएको छ। त्यस्तै गरेर देखि, म विद्यालयदेखि सरासर घर आएँ, देखि। र अर्को छ को, को को वाक्य छ, बहिनीको भोलि परीक्षा छ। बहिनीको, को। र अन्तिममा छ मा, सोफामा बुबा बस्नु भएको छ मा। तपाईहरूले अब यति क्रियाकलाप गरेपछि त पक्कै पनि विभक्ति चिन्हको बारेमा पुरा जान्ने भइसक्नुभयो। यहाँ कहीँ पनि अलमल छैन जस्तो गुरुआमालाई लागेको छ। वाक्य पुरा गर्नलाई आउने यिनै चिन्हहरूले, लाई, बाट, देखि, द्वारा, कोकाकी, रोरारी, नोनानी, मा जस्ता चिन्हहरू चाहिँ विभक्ति हुन्। अब तपाईले यस्तै गरेर आफ्नो तरिकाले वाक्य बनाउनुहोला यिनै चिन्हहरू राखेर। सक्नुहुन्छ? स्याबास, सक्छौँ भन्दै हुनुहुन्छ। अर्को क्रियाकलाप छ, दिएका वाक्यमा विभक्ति जोडेर पुनर्लेखन गरौँ। दाजुले दिनुभएको खाजा खाएपछि म केही बेर खेल्न थालेँ। दाजुले दिनुभएको, यहाँ के छुटेको छ त? स्याबास, ले एकै ठाउँ लेख्नुपर्ने थियो। यहाँ दाजु अनि ले छुट्टै भएको छ, यसलाई हामी सँगै लेख्छौँ यसरी। दाजुले दिनुभएको खाजा खाएपछि म केही बेर खेल्न थालेँ। यहाँ छुट्याइयो भने यसको अर्थ रहँदैन, त्यसैले जोड्नुपर्ने कुरालाई जोडेरै लेख्नुपर्छ। जति पनि विभक्ति चिन्हहरू छन् तिनीहरू कुनै न कुनै शब्दमा जोडिएर आउँछन्, तपाईले थाहा पाइसक्नुभयो। अब अर्को छ प्रश्न, बुबाले मलाई बोलाएपछि तुरन्त घरमा गएर पढ्न बसेँ भनिएको छ। यहाँ धेरै ठाउँमा छुटेको तपाईले थाहा पाउनुभयो कि छैन? कुन कुन शब्द छुटेका छन् भन्नुहोस् त? स्याबास, बुबा र ले छुट्यो, यो एकै ठाउँ हुनुपर्थ्यो। म र लाई एकै ठाउँ बनाउनु पर्थ्यो अनि घर र मा एकै ठाउँ राख्नु पर्थ्यो। यसलाई हामी यसरी लेख्छौँ, बुबाले मलाई बोलाएपछि तुरन्त घरमा गएर पढ्न बसेँ। हामीले यसरी छुट्याउनु भएन है त। अब तपाईँले थाहा पाउनुभयो विभक्ति चिन्हलाई कुनै पनि शब्दसँगै जोडेर एउटै डिकोमा लेख्नु पर्छ भनेर। अर्को छ, बहिनी गाडीबाट ओर्लिएर घरतिर गइन्। अब यहाँ के छुटेछ? स्याबास, गाडीबाट छुटेछ। बहिनी गाडीबाट ओर्लिएर घरतिर गइन्। त्यस्तै गरेर घमा छ, प्रिया की साथी मिहिनेती छिन्। के छुट्यो? के जोड्नलाई बिर्सिएछ भन्नुहोस् त? स्याबास, की, को का की, प्रिया की साथी मिहिनेती छिन्। र अर्को छ, रतनदास विद्यालयमा पढाउँछन्। यहाँ कुन चाहिँ शब्दलाई छुट्टै राखिएछ जसलाई सँगै राख्नु पर्थ्यो? स्याबास, मालाई है त। अब हामी लेख्छौँ रतनदास विद्यालयमा पढाउँछन्। अब तपाईहरूले पक्कै पनि थाहा पाउनुभयो जुन विभक्ति चिन्हहरू छन् तिनीहरूलाई छुट्याउनै हुँदैन, शब्दसँगै लेख्नुपर्छ भनेर है। अब अर्को क्रियाकलाप हामी गर्छौँ, के होला? तपाईहरू एकदमै हतारिँदै हुनुहुन्छ। हेर्नुहोस् त, एउटै डिकामा लेखिएका शब्द छुट्याएर लेखौँ। अघि छुट्टिएकालाई सँगै राख्यौँ, अब सँगै भएकालाई छुट्याउँछौँ। जुन नचाहिने कुरा पक्कै जोडिएका होलान् तिनीहरूलाई हामी अलग गर्छौँ। हेरौँ के रहेछ। ओ मेरो साथी हो, एकै ठाउँ रहेछ, हेर्नुहोस् न। यसलाई अथवा क्रियापदलाई हामीले अर्को शब्दसँग जोड्न मिल्छ त? मिल्दैन है। हो भनेको क्रियापद हो, क्रियापदलाई हामी अलग गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, ऊ मेरो साथी हो, यहाँ आएको रो के होला? स्याबास, विभक्ति हो। रो रारी भनेर हामीले अघि पढेका छौँ, मेरो, मेरा, मेरी। त्यसै गरेर अर्को छ, भाइ आएर कुर्सीमा बस्छ। भाइ आएर एकै ठाउँ छ है। अब यसलाई के गर्नु पर्यो? स्याबास, अलग गर्नु पर्यो। भाइ आएर कुर्सीमा बस्छ, यहाँ विभक्ति चिन्ह कुन होला? स्याबास, कुर्सीमा आएको मा चाहिँ के हो त? विभक्ति चिन्ह हो। त्यसै गरेर अर्को छ, घरको सबै काम कसले गर्छ? एकै ठाउँ रहेछ। अब यसलाई पनि हामी के गर्नुपर्ने हुन्छ? छुट्याउनु पर्ने हुन्छ। घरको सबै काम कसले गर्छ? को काकी घर को, यहाँ चाहिँ को विभक्ति चिन्ह आएको छ। तिमी यसपालि विद्यालय आएनौ। तिमी यसपालि एकै ठाउँमा आएछ है, तपाईहरुले थाहा पाइसक्नुभयो। यसलाई पनि हामी छुट्याउनु पर्छ भनेर अब हामी यसलाई छुट्याउँछौँ। तिमी यसपालि विद्यालय आएनौ। त्यस्तै गरेर अर्को प्रश्न छ, लाली गुराँस ढकमक्क फुलेका छन्। फुलेका छन् एकै ठाउँ रहेछ। अब यो क्रियापद हामी छुट्याइदिन्छौँ। लाली गुराँस ढकमक्क फुलेका छन्। अब हामी यहाँ आएका जति पनि एउटै डिकोमा भएका शब्दहरू थिए अथवा क्रियापदहरू होलान्, कतै अगाडि आएका कुनै कर्म कामहरू होलान्, तिनीहरूलाई हामीले छुट्यायौँ जसलाई जोड्न मिल्दैन थियो। छुट्याउँदै गर्दा हामीले अर्को कुरा पनि के सिक्यौँ, यहाँ विभक्ति चिन्हहरू के के थिए भन्ने कुरा गुरुआमाले पनि भने, तपाईहरूले पनि पत्ता लगाउनु भयो। अब हामी विभक्ति चिन्हका बारेमा धेरै छलफल गर्दैनौँ, आज यति नै गर्छौँ। अब सुनाइ पाठतिर जान्छौँ। यसमा केही छ त तपाईहरूलाई अझै पनि यो अलिकति बुझिएन, गुरुआमाले थोरै प्रश्न पारिदिए हुन्थ्यो भन्ने केही होला? छैन है। तपाईहरूले अब के थाहा पाउनुहोस् भने कर्ताले गरेको कामलाई क्रियापदसँग जोड्न आउने विभिन्न चिन्हहरू छन्, तिनीहरू नै विभक्ति चिन्ह हुन्। जस्तै लाई, ले, देखि, बाट, द्वारा, मा, कोकाकी, रोरारी, नोनानी आदि यी शब्दहरू चाहिँ कर्तासँग जोडिएर आउँछन् अथवा जसले काम गर्छ त्योसँग जोडिएर आउँछन् र क्रियापदलाई बुझाउँछन्, अर्थपूर्ण बनाउँछन्। यिनीहरूलाई हटायो भने वाक्य पुरा हुँदैन, वाक्य शुद्ध हुँदैन, अर्थपूर्ण हुँदैन। त्यसैले यिनीहरू चाहिँ नेपाली भाषामा हामीले बोल्दा लेख्दा धेरै प्रयोगमा आउने भएकाले यी चिन्हको बारेमा हामीले थाहा पाउन जरुरी छ। अब तपाईहरूले बुझ्नुहुन्छ, अझै खोज्नुहुन्छ, पछिल्ला कक्षामा पनि हामी यसलाई थप अभ्यास गर्दै जानेछौँ। अब सुनाइ पाठतिर जान्छौँ है त। हुन्छ हुन्छ। अब तपाईहरूले एकैछिन पाठ्यपुस्तक बन्द गर्नुहोला, आफ्नो उत्तर पुस्तिका र सिसा कलमलाई नजिकै राख्नु भए हुन्छ है त। सुनेर मात्र प्रश्नका उत्तरहरू हामी गर्छौँ। पहिला ध्यानपूर्वक सुन्छौँ के रहेछ त सुनाइ पाठ 13।
सुनाइ पाठ 13। वन जङ्गल। वन जङ्गल जनावरहरूको मुख्य वासस्थान हो। जङ्गलमा विभिन्न प्रकारका जनावर र पन्छी बस्ने गर्छन्। जङ्गल धेरै प्राणीको घर हो। जङ्गली जनावर र पशुपन्छीका लागि आहारा पनि जङ्गलमा नै पाइन्छ। कतिपय जनावरले रुखका पात र स्याउला खान्छन्। चराचुरुङ्गीले रुखका कलिला पात, फूल र फल खान्छन्। यही जङ्गलले जङ्गली जनावरको गाँस र बासको व्यवस्था मिलाएको हुन्छ। जङ्गल जनावर र पन्छीका लागि मात्र होइन, मान्छेका लागि पनि उपयोगी हुन्छ। मानिसले दाउरा, काठ आदि जङ्गलबाट नै ल्याउँछन्। घरमा पालिएका घरपालुवा जनावरलाई खुवाउने घाँस, स्याउला पनि जङ्गलबाट नै ल्याउने गर्छन्। मानिसलाई चाहिने कतिपय फलफूल, कन्दमूल वनमा नै पाइन्छन्। यसरी हेर्दा जङ्गलले मान्छेको जीवन चलाउनका लागि धेरै कुरा दिएको हुन्छ।
तपाईहरूले एकपटक पक्कै पनि ध्यानपूर्वक सुन्नुभयो है। अब फेरि गुरुआमाले दोहोऱ्याएर एकपटक यही सुनाइ पाठ सुनाउँछु। त्यसपछि सुनेकै आधारमा तपाईहरूले केही प्रश्न उत्तरहरू गर्नुहुनेछ। त्यसैले प्रश्न उत्तर सुनेकै भरमा भन्नको लागि के गर्नुपर्छ त? ध्यानपूर्वक सुन्नु पर्यो। हुन्छ? ल, एकदमै ज्ञानी भएर सुन्ने मात्र है त। वन जङ्गल। वन जङ्गल जनावरहरूको मुख्य वासस्थान हो। जङ्गलमा विभिन्न प्रकारका जनावर र पन्छी बस्ने गर्छन्। जङ्गल धेरै प्राणीको घर हो। जङ्गली जनावर र पशुपन्छीका लागि आहार पनि जङ्गलमा नै पाइन्छ। कतिपय जनावरले रुखका पात र स्याउला खान्छन्। चराचुरुङ्गीले रुखका कलिला पात, फूल र फल खान्छन्।
यही जङ्गलले जङ्गली जनावरको घाँस र बासको व्यवस्था मिलाएको हुन्छ। जङ्गल जनावर र पन्छीका लागि मात्र होइन, मान्छेका लागि पनि उपयोगी हुन्छ। मानिसले दाउरा, काठ आदि जङ्गलबाट नै ल्याउँछन्। घरमा पालिएका घरपालुवा जनावरलाई खुवाउने घाँस, स्याउला पनि जङ्गलबाट नै ल्याउने गर्छन्। मानिसलाई चाहिने कतिपय फलफुल, कन्दमूल वनमा नै पाइन्छन्। यसरी हेर्दा जङ्गलले मान्छेको जीवन चलाउनका लागि धेरै कुरा दिएको हुन्छ। तपाईहरुले सुन्नुभयो है। अब हामी यही सुनाइ पाठसँग सम्बन्धित केही क्रियाकलाप गर्छौँ। सुरुवातमा छ ठिक बेठिक छुट्याउने। सुनाइ पाठतिर सुनौ र ठिक बेठिक भनौ। तपाईहरुले सुनिसक्नुभयो, अब भन्न तयारी भएर बस्नु भएको छ। कतिजनाले त लेख्न थालिसक्नुभयो। हामी सरसर्ती हेर्छौँ अनि भन्दै जान्छौँ। जङ्गलमा जनावर र पन्छी बस्छन्। फलफुल र कन्दमूल जङ्गलमा पाइँदैन। जङ्गलले मानिसको जीवन चलाउन सहयोग गरेको छैन। मानिसले दाउरा र काठ जङ्गलबाट ल्याउँछन्। अब यहाँ आएका चारवटा प्रश्नहरूमा कुन ठिक कुन बेठिक होला भन्दै जानुस् त। जङ्गलमा जनावर र पन्छी बस्छन्, होइन है? जङ्गलमा मानिस बस्ने हो, होइन? गुरुआमाले गलत भन्नुभयो। त्यसो भए कुन ठिक होला? मान्छे बस्ने कि जङ्गली जनावर र पन्छी बस्ने? स्याबास, पन्छी बस्ने। त्यसो भए यो वाक्य ठिक छ। फलफुल र कन्दमूल जङ्गलमा पाइँदैन, पाइँदैन है? कहाँ पाइन्छ? जङ्गलमै पाइने हो। त्यसो भए यो के हो त? स्याबास, बेठिक हो। जङ्गलले मानिसको जीवन चलाउन सहयोग गरेको छैन, केही पनि सहयोगै हुँदैन जङ्गलबाट है, होइन? धेरै कुरामा मानिस जङ्गलमा निर्भर हुन्छन् भन्दै हुनुहुन्छ। त्यसो भए यो वाक्य के रहेछ? स्याबास, बेठिक। मानिसले दाउरा र काठ जङ्गलबाट ल्याउँछन्, ल्याउँछन्, ल्याउँछन्। त्यसो भए के हो यो? स्याबास, ठिक। तपाईले भन्नुभएको यी चारैवटा प्रश्नका उत्तरहरू मिलेका छन्। अब हामी अन्तिम क्रियाकलापमा जान्छौँ। सुनाइ पाठतिर सुनौ र दिएका प्रश्नको उत्तर भनौँ। पशुपन्छीको आहारा कहाँ पाइन्छ? जङ्गलबाट मानिसले के फाइदा लिन्छन्? जङ्गलमा पाइने वस्तु के के हुन्? मानिसलाई जङ्गल किन चाहिन्छ? अब सोच्दै अनुमान गर्दै भन्न थाल्नुहोस्। सुरुवातमा छ पशुपन्छीको आहारा कहाँ पाइन्छ, भन्नुहोस् त। स्याबास, जङ्गलमा है। ल, यसलाई हामी यसरी लेख्छौँ, पशुपन्छीको आहारा जङ्गलमा पाइन्छ। अर्को प्रश्न छ, जङ्गलबाट मानिसले के फाइदा लिन्छन्? के के लिन्छन्? जङ्गलमा के के पाइन्छ? भर्खरै सुन्नुभएको थियो, भन्नुहोस् त। दाउरा, काठ, त्यस्तै गरी फलफुल, कन्दमूल अनि घाँस, स्याउला, धेरै कुराहरू जङ्गलमा पाइन्छ। त्यहीबाट मानिसले फाइदा लिन्छन्। यसलाई हामी यसरी लेख्छौँ है त। जङ्गलबाट मानिसले दाउरा र काठ, जनावरलाई खुवाउने घाँस, स्याउला तथा आफूलाई चाहिने कतिपय फलफुल, कन्दमूल ल्याएर फाइदा लिन्छन्। अर्को प्रश्न छ, जङ्गलमा पाइने वस्तु के के हुन्? भन्नुहोस् त। यही ख नम्बरको प्रश्नसँगै मिल्दोजुल्दो प्रश्न छ यो। के के थिए? दाउरा, काठ, घाँस, स्याउला, फलफुल, कन्दमूल। तपाईँले भन्नुभएको उत्तरलाई गुरुआमाले यहाँ लेखे। जङ्गलमा पाइने वस्तु दाउरा, काठ, घाँस, स्याउला, फलफुल, कन्दमूल आदि हुन्। अब अन्तिम प्रश्न छ, सजिलो, मानिसलाई जङ्गल किन चाहिन्छ? किन चाहिन्छ होला भन्नुहोस् त? स्याबास, मानिसलाई जङ्गल दाउरा, काठ, फलफुल तथा कन्दमूलका लागि चाहिन्छ। अनि अर्को कुरा जुन सुनाइ पाठमा थिएन, तपाईँहरू यसो अनुमान गरेर भन्नुहोस् त। अक्सिजन पनि हामी वन जङ्गलबाट लिन्छौँ है। स्याबास, त्यो चाहिँ लेख्न परेन, हामी सुनाइ पाठको आधारमा लेख्दैछौँ। मानिसलाई जङ्गल दाउरा, काठ, फलफुल तथा कन्दमूलका लागि चाहिन्छ भनेर गुरुआमाले यहाँ लेखे। अब अक्सिजनका कुरा, जङ्गलबाट पानीका स्रोतहरू, पानी निस्किन्छ, पानीको मूल फुट्छ है, रुखका जराहरूबाट पानी निस्किन्छ, तपाईँहरूलाई थाहा छ नि हो। यी कुराहरू त छँदैछन्, तर सुनाइ पाठमा नभएकोले गुरुआमाले यति राखे। र आज हामीले धेरै विषयवस्तुमा छलफल गऱ्यौँ। तपाईँहरूले पनि सक्रिय भएर एकदम ध्यानपूर्वक सुन्नुभयो। कति ती क्रियाकलापहरूमा त म भन्छु भनेर उठ्नु पनि भयो होला, लेख्नु पनि भयो होला। गुरुआमाले दिएका सम्पूर्ण क्रियाकलाप गर्नुभयो भन्ने गुरुआमाले विश्वास गरे। र आज हामीले यो पाठ 13 पनि प्रतियोगिताका 2 दिन जुन दैनिकी थियो हामीले पुरा गरेका छौँ। यसमा केही नजान्नु भएको, नबुझ्नु भएको भए अघिल्ला कक्षाहरू फेरि हेर्नुहोला दोहोऱ्याएर, अनि यो कक्षालाई पनि फेरि हेर्न सक्नुहुन्छ। अझै पनि तपाईँहरूलाई नबुझेको जस्तो भयो भने आफ्नो शिक्षकलाई पनि सोध्न सक्नुहुन्छ। आजलाई यति नै भन्दै बाँकी क्रियाकलापहरू अथवा अर्को कक्षामा हामी भेट्छौँ भन्दै गुरुआमा यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।